तपाईका लागि २०७५ साल माघ २७ गते आइतबार श्रीपञ्चमी, तदनुसार इस्वी सम्वत २०१९ फेब्रुअरी १० तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। सुख दुःख, आय व्यय, असफलता सफलता उस्ता उस्तै होला। शुभ फल पाउन सङ्घर्ष नै गर्नुपर्छ। साँझ पख रमाइलोपन र विलासितातर्फ मन आकर्षित हुनेछ। मन त्यसै उत्ताउलो र चञ्चल बन्न सक्छ। शरीरमा उत्साह देखिन सक्छ। यात्राबाट पर्याप्त लाभ लिन सक्दैन। नयाँ व्यापार र व्यवसायमा हात हाल्नु राम्रो छैन। मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरण सुधार आउनेछ। रमाइलो परिवार जमघट हुन सक्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्दछ। विशेष ज्ञान उदय हुनेछ। कर्मप्रति इमान्दार लगनशीलता भइनेछ। वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। कर्मचारीले हाकिमलाई खुसी पार्न सक्छन्। ठूला बडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापहरूमा सक्रिय नै भइनेछ। गरेका काममा सफलता पाइनेछ। चिन्तामूलक र बौद्धिक कार्यमा सफल समय निकाल्न सकिँदैन भने श्रममूलक काममा फाइदा लिन सकिन्छ। मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग गरिनेछ। बौद्धिक तथा प्राज्ञिक उन्नयनमा लागि समय प्रयास गर्न सफल भइनेछ। आर्थिक पक्ष बलियो देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। बन्द व्यापार र कामधन्दामा क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राको लागि अनुकूल समय छ। दिनभरि लाभमूलक परिणामहरू प्राप्त हुनेछ। कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनुपर्छ। बाटो काट्दा वा सवारी साधन चलाउँदा यात्रा गर्दा होस पुर्याउनुहोला। हाकिम, मातापिता र विशिष्ट व्यक्तिहरूको सल्लाहबाट फाइदा नै देखिनेछ। परदेश र विदेशमा रहेका आफन्तहरूको भेटघाट वा कुराकानी हुन सक्छ। कडा परिश्रमका साथ बेलुकीसम्म चाहिँ राम्रो परिणाम हुन सक्ने सम्भावना देखिन्छ। सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध राखिने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै प्रतिफल प्राप्त हुने देखिन्छ। बौद्धिक क्षेत्रमा समेत राम्रो छ। गरेका कामहरू ढिलै भए पनि उपलब्धिमूलक सफलता मिल्नेछ। दिनभरि पारिवारिक सम्बन्ध सामान्य रूपले अगाडि बढ्नेछ। महत्त्वपूर्ण घरायसी काम साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो मानिन्छ। कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लागिरहेको देखिन्छ। यात्रा लाभदायक बन्न सक्छ। धेरै टाढा भए पनि जानु पर्दैन। दिनभरि मन प्रफुल्ल हुनेछ। शान्त र रमाइलो वातावरण सिर्जना हुनेछ। व्यापारिक र व्यावसायिक चिन्तनहरूले उपयुक्त समय देखिन्छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु उत्तम देखिन्छ। तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। व्यापार व्यवसाय मध्यम रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक तथा चिन्तनमूलक क्रियाकलापहरू बित्न सक्ने समय छ। साँझदेखि प्रतिकूल समय सुरु हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत देखिन्छ। आत्मबल र संयम त गुमाउनु हुँदैन। वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। दिनको सुरुमा आलस्य र थकानको महसुस भए पनि आनन्द र उत्साहमय वातावरण समेत व्यतीत हुन सक्छ। आम्दानीको नयाँ स्रोत देखा पर्दछ। डुबेको धन पनि अप्रत्याशित ढङ्गले फिर्ता हुन सक्छ। परिवारका सदस्यहरूमा खुसी हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। पठन पाठन भने मन जाने सम्भावना देखिन्छ। धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ तथा बन्धुबान्धवले सकेको सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। साँझमा चतुर्थ भावको चन्द्रमाले प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ। बेलुकामा सानातिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। जीवनसाथीसँग ठाकठुक पर्ने सम्भावना छ, तर तुरन्तै रमाइलो वातावरण मिल्नेछ। कुम्भ राशि, रोकिए काम सम्पादन हुने समय आएको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त गर्न सकिनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक सुखहरू मिल्नेछ। मातापिता र अभिभावकबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मानित हुने अवसर प्राप्त हुनेछ। हाँकेका र ताकेका कुराहरू सफल मिल्नेछन्। कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि, मनपर्ने वस्त्र अलंकार आदिको उपहार प्राप्त हुने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द लिन सकिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थाहरू सुदृढ भएर जानेछ। कृषि तथा कृषिजन्य व्यवसायहरूमा संलग्न भएर यथेष्ट लाभ मिल्न सक्ने सम्भावना छ। सामाजिक र पारिवारिक सम्बन्धहरू सुदृढ बन्नेछन्। मीन राशि हुने तपाईहरूका लागि राशिले जे जस्तो भए पनि कर्ममा विश्वास गर्नुहोला। हामीले यो राशिफल ज्योतिष साथीबाट सवार गरेका हौँ। साथसाथै सुदूर खबर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।